जब तपाईँले चाहिँ सेयर बेच्नुहुन्छ भने मार्केट क्लोज भइसकेपछि तपाईँलाई ब्रोकरले मेसेज गरेको हुन्छ र तपाईँलाई चाहिँ सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। T+2 भनेर तपाईँलाई टाइम दिएको हुन्छ ब्रोकरले। मानौ तपाईँसँग नबिल ब्याङ्कको सही किता थियो र तपाईँले सही किता नै तपाईँले बेच्नुभएको छ भने त्यो सही किता बेचिसकेको आफूसँग भएको सेयर नै तपाईँले बेच्नुभएको छ। तपाईँसँग सही किता थियो नबिल ब्याङ्कको र नबिल ब्याङ्क नै तपाईँले सही किता बेच्नुभएको थियो भने अब तपाईँले सेयर ट्रान्सफर गर्ने बेलामा इन्सफिसियन्ट ब्यालेन्स भनेर चाहिँ नबिल ब्याङ्कको स्क्रिप्ट देखाइरहेको छ भने यो चाहिँ किन हुन्छ भनेर धेरैजना साथीले सोध्नुहुन्छ। इन्सफिसियन्ट ब्यालेन्स भनेको त अब तपाईँसँग पर्याप्त रकम छैन भन्ने चाहिँ तपाईँले बुझ्नुहुन्छ। र तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्ने बेलामा पनि इन्सफिसियन्ट ब्यालेन्स भनेर चाहिँ स्क्रिप्ट देखाएको छ भने तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ भने तपाईँसँग पर्याप्त चाहिँ सेयर छैन। अब तपाईँलाई लाग्न सक्छ मसँग भएको सेयर नै मैले बेचेको, किन चाहिँ मसँग पर्याप्त सेयर छैन भनेर चाहिँ किन देखाउँछ भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। यसको मेन रिजन भनेको तपाईँको चाहिँ डिम्याट चाहिँ एक्सपायर हुनु हो। तपाईँको डिम्याट एक्सपायर भएको छ भने तपाईँको जति पनि सेयर छ, तपाईँले भएकै सेयर बेचे पनि तपाईँको सेयर चाहिँ सबै फ्रिजमा बसेको हुन्छ। र तपाईँको यसको सोल्युसन भनेको तपाईँले चाहिँ आफ्नो डिम्याटलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र तपाईँले रिन्यू चाहिँ तपाईँले फिजिकली तपाईँहरू चाहिँ ब्याङ्कमा भिजिट गरेर पनि तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। अनलाइनबाट 5वटा मेथड छ, तपाईँले चाहिँ eSewa, connect IPS, Khalti, IME pay, Prabhu pay, तपाईँले यो 5वटा मेथडबाट पनि तपाईँले चाहिँ घरमै बसेर चाहिँ अनलाइनबाट तपाईँले आफ्नो डिम्याट र मेरो सेयर चाहिँ तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। र यो इन्सफिसियन्ट ब्यालेन्स भनेर तपाईँले सेयर ट्रान्सफर गर्ने बेलामा जुन समस्याहरू आइरहेको छ, यो भनेको तपाईँको डिम्याट चाहिँ एक्सपायर हुनु हो। र तपाईँले चाहिँ आफ्नो डिम्याटलाई तपाईँले चाहिँ रिन्यू गर्नुहुन्छ भने तपाईँको सेयर चाहिँ सजिलै तपाईँको ट्रान्सफर हुन्छ। तपाईँले जतिको सेयर तपाईँले बेच्नुभएको छ त्यतिको 20% तपाईँलाई चाहिँ फाइन लाग्छ यदि तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्न सक्नु भएन भने। त्यो कारण तपाईँले चाहिँ सेयर बेच्नुभन्दा अगाडि तपाईँले चाहिँ आफूसँग भएको सेयर तपाईँले बेच्दाखेरि पनि फ्री ब्यालेन्समा बसेको छ कि फ्रिज ब्यालेन्समा बसेको छ एकचोटि चेक गर्नुपर्ने हुन्छ। र फ्रिज ब्यालेन्समा बसेको छ भने तपाईँले कुनै पनि सेयर तपाईँले बेच्नु भए पनि तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नु हुँदैन र फ्री ब्यालेन्समा भएको सेयर मात्रै तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँलाई म यसमा एड गर्न चाहन्छु, यदि तपाईँले सेयर ट्रान्सफर गर्न सक्नु भएन, T+2 भनेको 2 दिनभित्रमा तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्न सक्नु भएन, तपाईँको इन्सफिसियन्ट ब्यालेन्स भनेर देखाएको छ भने अब तपाईँले 2 दिन क्रस भयो भने तपाईँलाई चाहिँ कति पर्सेन्ट फाइन लाग्छ त भन्दाखेरि 20% तपाईँले चाहिँ फाइन तिर्नुपर्ने हुन्छ। भनेको 1 लाखको सेयर बेच्नु भएको छ भने 1 लाखको 20% भनेको चाहिँ 20,000 भयो भनेपछि तपाईँले 20,000 चाहिँ तपाईँले फाइन तिर्नुपर्ने हुन्छ। र त्यो फाइन चाहिँ तपाईँले ब्रोकरलाई तिर्नुपर्ने हुन्छ। र यो ब्रोकरलाई चाहिँ कसरी तिर्ने भन्दाखेरि तपाईँले चाहिँ टिएमएस एकाउन्टमै तपाईँले नेट पेबलमा सो गराइन्छ र तपाईँले त्यहाँबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले जुन पेमेन्ट गरेको छ, जुन फाइन पेमेन्ट गरेको छ भने त्यो फाइन चाहिँ ब्रोकरलाई जान्छ र ब्रोकरले चाहिँ जुन व्यक्तिले किनेको त्यो व्यक्तिलाई चाहिँ पठाइन्छ आफ्नो एकाउन्टमा है त। त्यो कारण तपाईँले यसबाट बच्नका लागि तपाईँले चाहिँ आफ्नो डिमान्डलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र यदि तपाईँले रिन्यू गर्नुभएको छैन भने यो समस्या चाहिँ फेरि आउँछ। तपाईँले चाहिँ सेयर ट्रान्सफर गर्ने बेलामा तपाईँको सेयर सबै फ्रिजमा बसेको हुन्छ र तपाईँले सेयर ट्रान्सफर गर्न सक्नुहुँदैन। ओके साथीहरू, आजको भिडियो यति नै छ। तपाईँले भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले बुझ्नुभएको छ यो इन्सफिसियन्ट ब्यालेन्स भनेर चाहिँ किन देखाउँछ र यसको कारण चाहिँ के हो र यसको सोल्युसन के हो अथवा कति पर्सेन्ट फाइन लाग्छ, यो फाइन चाहिँ कसरी तिर्नुपर्ने हुन्छ भन्ने जुन क्वेसनहरूको तपाईँले गर्नुभएको थियो त्यो क्वेसनहरूको एन्सर तपाईँले पक्कै पनि यो भिडियोबाट पाउनुभएको छ भन्ने मैले आशा गरेको छु। फेरि नयाँ भिडियोको साथ आउनेछु। आजलाई यति छ। हस्त नमस्ते।